अस्सलामु अलैकुम रहमतुल्लाहि वबरकातुहू। तमाम देश विदेशमा रहनुहुने दाजुभाइहरू र स्वदेशमा रहनुहुने सबैजनालाई मेरो नमस्कार। म यो रियादबाट छापिएको कुरान, यो अरबीबाट र नेपालीबाट छापिएको छ। जे अरबीमा लेखिएको छ इन्शाअल्लाह म त्यही नेपालीमा पढेर सुनाउने छु। सुनिदिनु होला, मन पऱ्यो भनेदेखि मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला र यो भिडियोलाई लाइक गरिदिनु होला, सेयर गरिदिनु होला। सुन्नुहोस् है त, यो हो भाग 3। औज़ुबिल्लाहि मिनश शैतानिर रजीम, बिस्मिल्लाहिर रहमानिर रहीम। हामी सुरु गर्दैछौँ सुरा 2 बाख्राको आयत नम्बर 253 बाट। बिस्मिल्लाहिर्रहमानिर्रहीम। यी पैगम्बर हुन्, तिनीहरू मध्ये हामीले केही माथि केहीलाई प्रधानता प्रदान गरेका छौँ। केही यस्ता छन् जोसित अल्लाहले पूरा गर्यो र केहीका दर्जा उच्च बनायो र मरियमको पुत्र ईसालाई चमत्कार प्रदान गर्यो र रुह कुदुसद्वारा पवित्र आत्मा उनलाई मद्दत पुर्यायो। यदि अल्लाहले चाहेको भए तिनीभन्दा पहिलेका मानिसहरू आफ्ना छेउ निशानीहरू आइसकेपछि आपसमा कदापि युद्ध गर्दैनथे, तर तिनीहरूले मतभेदका कुरा गरे। तिनीहरू मध्ये केही त आस्तिक भइहाले र केही काफिर नै रहे। र यदि अल्लाहले चाहेको भए यी मानिसहरू आपसमा लड्ने थिएनन्, तर अल्लाहले जे चाहन्छ गर्दछ। सुरा 2 आयत नम्बर 254। हे इमान भएकाहरू, जुन हामीले तिमीलाई प्रदान गरेका छौँ त्यसबाट त्यो दिन आउँदासम्म खर्च गर्ने गर, जब न व्यापार हुनेछ न मित्रता र न त कुनै सिफारिस काम लाग्ने छ, र कुफर गर्नेहरू नै अत्याचारी हुन्। सुरा नम्बर 2 को आयत नम्बर 255। अल्लाह नै वास्तवमा सत्य पूजनीय छ, जसबाहेक अरू कोही पूज्य छैन। ऊ सधैँ जीवित रहने वाला र सबैलाई थाम्न सक्नेवाला छ, जसलाई न अल्छी लाग्छ न निद्रा आउँछ। जे जति आकाशमण्डलमा छन् र जे धरतीमा छन् सबै उसैको हो। को छ जसले उसको अनुमति बिना उसँग कसैको सिफारिस गर्न सकोस्? जे जति उनको अगाडि छ र जे जति तिनीहरूभन्दा अघि भइसकेको छ उसलाई सबै थाहा छ, र तिनीहरूले उसको ज्ञानको केही अंशको पनि घेराबन्दी गर्न सक्दैनन्। हो, उसले चाहेको हदसम्म मात्र उसको कुर्सीले आकाश मण्डल र धरतीलाई घेरिराखेको छ, र अल्लाहले उनको रक्षा गर्नबाट थाक्दैनन् र न त दिक्क मान्छ। ऊ त सर्वोच्च र सबभन्दा ठूलो हो। सुरत नम्बर 2 को आयत नम्बर 256। धर्ममा कुनै जबरजस्ती छैन। वास्तवमा कुमार्गबाट सुमार्ग प्रष्ट भइसकेको छ। यसर्थ जसले अल्लाह बाहेक अन्य मूर्तिहरूमा आस्था राख्दैन र अल्लाहमाथि आस्था राख्यो, उसले यस्तो बलियो डोरी समातिसकेको छ जुन कि कहिल्यै झुन्ड्ने छैन। चुड्ने छैन। अल्लाह सबै कुरा सुन्नेवाला सर्वोच्च हो। सुरत नम्बर 2 को 257। जुन मानिसहरू आस्थावान छन्, अल्लाह तिनको मित्र हो। तिनलाई अँध्यारोबाट निकाली उज्यालोतिर लग्दछ र जो काफिर छन् तिनका साथी शैतानहरू हुन् जसले कि तिनलाई उज्यालोबाट निकाली अँध्यारोतिर लग्दछ। यिनै मानिसहरू नारकीय हुन् जुन त्यसमा सधैँ रहने छन्। सुरत नम्बर 2 को आयत नम्बर 258। के तिमीले त्यस मान्छेलाई देखेनौ जसले राज्य सत्ता पाएर इब्राहिम अलैहिस्सलामसित प्रभुको बारेमा विवाद गर्न थाले? जब इब्राहिमले भने, मेरो प्रभु त त्यो हो जसले जीवित राख्दछ र मार्दछ। उसले भन्यो कि जीवित राख्ने र मार्ने काम त म पनि गर्दछु। इब्राहिमले भने, के अल्लाहले त सूर्यलाई पूर्वबाट उदाउन लगाउँछन्, तिमीले उसलाई पश्चिमबाट उदाउन लगाइदेऊ। यो सुनेर त्यो काफिर आश्चर्यचकित भयो र अल्लाह अत्याचारीहरूलाई मार्गदर्शन गर्दैन। सुरत नम्बर 2 को आयत नम्बर 259। वा यस्तै किसिमले त्यो मान्छेलाई देखेनौ जो त्यस गाउँबाट हिँड्यो जुन कि छत समेत ध्वस्त भएको थियो। अनि त्यसले भन्यो कि अल्लाह यसलाई मारिसकेपछि कसरी जीवित पार्नेछ? अनि अल्लाहले यस वर्षसम्मका लागि त्यसलाई मृत राख्यो, फेरि त्यसलाई पुनर्जीवित गर्यो र सोध्यो, तिमी कति अवधिसम्म मृतक थियौ? त्यसले जवाफ दियो कि एक दिन अथवा त्योभन्दा पनि कम। अल्लाहले भन्यो, होइन, बरु यस वर्ष तिमी मृत थियौ र आफ्नो खानपिनको कुराहरू हेर कि यति लामो समयसम्म पनि अलिकति बिग्रेको छैन र आफ्नो गदहलाई हेर जुन कि मृत अवस्थामा छ। हामीले तिमीलाई मानिसहरूको निम्ति निशानी बनाउँछौँ र गधाको हाडहरू हेर कि हामीले तिनलाई कसरी जोडी तिनीमाथि मासुको आवरण हालिदिन्छौँ। जब यी सबै त्यसले देख्यो त भनिहाल्यो कि म विश्वास गर्दछु कि अल्लाह हरेक कुरामाथि शक्ति सम्पन्न छ। सुरत नम्बर 2 को आयत नम्बर 260। र जब इब्राहिमले अल्लाहसित भने कि हे मेरो प्रभु, हे मेरो प्रभु, मलाई देखाऊ कि तिमीले मृतकहरूलाई कसरी जीवित पार्नेछौ। अल्लाहले भने कि के तिमीले त्यो कुरालाई विश्वास गरेनौ? तिनले भने, हो, अवश्य विश्वास गर्छु, तर यस कारणले चाहन्छु ताकि पूर्ण रूपले मलाई सन्तोष होस्। अल्लाहले भन्यो कि चारवटा चराहरू समातेर ल्याऊ र तिनलाई टुक्रा टुक्रा गरिहाल, फेरि तिनका एक एक टुक्रा प्रत्येक पहाडमा राखिहाल, अनि तिनलाई बोलाऊ, तिनीहरू तिमीतिर दौड्दै आउनेछन्। र जानिराख कि अल्लाह सर्वसामर्थ्य र सर्वबुद्धि सम्पन्न छ। सुरत नम्बर 2 को आयत नम्बर 261। जुन मानिसहरूले अल्लाहको मार्गमा आफ्ना सम्पत्ति खर्च गर्दछ त्यसको उदाहरण त्यस दानाको जस्तो छ जसबाट सातवटा वालाहरू निस्कन्छन् र प्रत्येक वालामा यस सयवटा दानाहरू हुनेछन्। र अल्लाहले जसको सम्पत्तिमा चाहन्छ वृद्धि गर्दछ र अल्लाह अत्यन्त सर्वव्यापी र प्रत्येक कुराको ज्ञाता छ। सुरत नम्बर 2 को आयत नम्बर 262। जुन मानिसहरूले अल्लाहको बाटोमा आफ्ना धन सम्पत्ति खर्च गर्दछन् र त्यसपछि उपकार गरेको देखाउँदैनन्, न त कसैलाई दुःख दिन्छन्, तिनको बदला तिनको प्रभुसित छ र न त तिनलाई भय त्रास हुनेछ, न त तिनी दुखी नै हुनेछन्। सुरत नम्बर 2 को आयत नम्बर 263। मिठो कुरा गर्नु र क्षमा गर्नु त्यस दान भन्दा उत्तम हो जसपछि दुःख दिइन्छ, र अल्लाह निष्प्रिय र नितान्त सहनशील छ। सुरत नम्बर 2 को आयत नम्बर 264। हे आस्थावानहरू, आफूले गरेको दानलाई कर्ममाथि उपकार दर्शाएर न अरूलाई कष्ट दिएर बर्बाद नगर। जसरी एउटा मानिसले अरू मानिसहरूलाई देखाउनको निम्ति आफ्नो सम्पत्ति खर्च गर्दछ र उसले अल्लाह र आखिरतको दिनमा विश्वास गर्दैन, उसको उदाहरण त्यस सफा त्यस सफा ढुङ्गा जस्तो छ जसमाथि माटोको पातलो तह जमेको हुन्छ र त्यसमाथि ठूलो वृष्टि भई त्यसलाई एकदम सफा गरिदिन्छ। यी मानिसहरूलाई आफ्ना कर्महरूको प्रतिफल प्राप्त हुने छैन र अल्लाहले त्यस्ता कृतघ्नहरूलाई मार्गनिर्देशन गर्दैन। सुरत नम्बर 2 को आयत नम्बर 265। जुन मानिसहरू अल्लाहको प्रसन्नता प्राप्त गर्न पवित्र हृदयले आफ्नो सम्पत्ति खर्च गर्दछन्, तिनको दृष्टान्त त्यस बगैँचाको जस्तो छ जुन अग्लो ठाउँमा अवस्थित छ। त्यसमाथि वर्षा हुन्छ, त्यसबाट त्यसले दुई गुणा फल दिन्छ र ठूलो वृष्टि नभए पनि हल्का तुषार नै प्राप्त हुन्छ र अल्लाहले तिम्रा क्रियाकलापहरूलाई देखिरहेको छ। सुरत नम्बर 2 को आयत नम्बर 266। के तिमीहरू मध्ये कसैले यो इच्छा गर्दछ कि ऊसँग अङ्गुर र खजुरको बगैँचा होस् जसमा नहरहरू बगिरहुन् र त्यसमा हरेक किसिमका फलहरू लागिरहुन् र त्यो मानिसको वृद्धावस्था आइपुग्दछ र उसका साना साना बालबालिकाहरू पनि हुन् अनि एक्कासी त्यो बगैँचा आगोको एउटा भुमरीमा परी भस्म भइहालोस्। यस किसिमबाट अल्लाहले तिमीसित आफ्ना आयतहरू स्पष्ट रूपले वर्णन गर्छ ताकि तिमी चिन्तन मनन गर। सुरत नम्बर 2 को आयत नम्बर 267। मोमिनहरू हो, जुन पवित्र राम्रो कुरा तिमीले कमाउँछौ र जुन कुरा हामीले तिम्रा निम्ति पृथ्वीबाट उब्जाउँछौँ त्यसबाट धर्म मार्गमा खर्च गर र त्यसमध्ये नराम्रा वस्तु लिने विचार नराख्नु जुन वस्तु तिमी स्वयं लिन चाहँदैनौ र बुझिराख कि अल्लाहलाई कुनै कुराको आवश्यकता छैन र ऊ सर्वगुण सम्पन्न छ। सुरत नम्बर 2 को आयत नम्बर 268। हेर, शैतानले तिमीलाई गरिबीबाट तर्साउँछ र निर्लज्जतापूर्वक कुट्न काम गर्ने प्रेरणा दिन्छ र अल्लाह तिमीसित आफ्नो उपकार र वरदानको वचन दिन्छ र अल्लाह सर्वत्र व्यापक र अति ज्ञानी छ। सुरत नम्बर 2 को आयत नम्बर 269। उसले जसलाई मन पराउँछ बुद्धि र कौशल प्रदान गर्दछ र जसले बुद्धि र कौशल प्राप्त गर्यो निसन्देह उसले ठूलो वरदान प्राप्त गर्यो र उपदेश तिनैले स्वीकार गर्दछन् जो बुद्धिमान छन्। सुरत नम्बर 2 को आयत नम्बर 270। तिमी अल्लाहको मार्गमा जे जति खर्च गर्दछौ र जे सुकै मन्नत गर्दछौ अल्लाहलाई थाहा हुन्छ र दुष्कर्म गर्नेहरूको कोही सहायता गर्ने छैन। सुरत नम्बर 2 को आयत नम्बर 271। यदि तिमी दान र सहायता खुल्ला रूपमा दिन्छौ भने पनि तिम्रो छ भने पनि राम्रो छ र यदि गोप्य रूपले गरिब असहायलाई दिन्छौ त त्यो तिम्रो लागि झन राम्रो छ र तिम्रा पापहरूलाई समाप्त गरिदिन्छ र अल्लाहलाई तिम्रा सबै क्रियाकलापहरूबारे थाहा छ। सुरत नम्बर 2 को आयत नम्बर 272। तिमी तिनीहरूको मार्ग निर्देशनको लागि जिम्मेवार छैनौ, बरु अल्लाहले नै जसलाई चाहन्छ मार्ग निर्देशन गर्दछ र तिमीले जुन असल माल खर्च गर्नेछौ त्यसको फाइदा तिमीलाई नै हुनेछ र तिमीले अल्लाहको सदिच्छा हासिल गर्न मात्र खर्च गर्नुपर्दछ। तिमीले जे जति खर्च गर्छौ त्यसको पूरा प्रतिफल तिमीलाई दिइनेछ र तिम्रो कुनै प्रकारको हक मारिने छैन। सुरत नम्बर 2 को आयत नम्बर 273। दान पुण्यका हकदार त्यस्ता गरिब असहाय छन् जो अल्लाहको मार्गमा रोकिएर बसेका छन् र देशको अन्य भागमा जान सक्दैनन् र माग्न लाज मान्दछन्, यहाँसम्म कि नमाग्नाले अनभिज्ञ मानिसले तिनलाई सम्पन्न ठान्दछन् र तिमीले तिनको अनुहारको आकारबाट उनलाई चिन्न सक्नेछौ। तिनीहरूले मानिसहरूसँग प्रार्थना गरी माग्न सक्दैनन् र तिमीले जे जति धन सम्पत्ति खर्च गर्दछौ निसन्देह अल्लाहलाई त्यसको ज्ञान हुन्छ। सुरत नम्बर 2 को 274। जुन मानिसहरूले दिन वा रात लुकाई वा प्रकट रूपमा आफ्ना सम्पत्ति खर्च गर्दछन् तिनको पारितोषिक अल्लाहसँग छ र तिनलाई न कुनै भय त्रास हुनेछ र न कुनै चिन्ता। सुरत नम्बर 2 को आयत नम्बर 275। जुन मानिसहरू ब्याज खान्छन् तिनी चिहानहरूबाट यस प्रकारले भ्रमित भई उठ्नेछन् जस्तो कि शैतानले छोएको पागल होस्। यो यस कारणले कि तिनीहरूले भन्ने गर्दथे कि व्यापार गर्नु पनि त यस्तै छ जस्तो कि ब्याज लिनु, तर व्यापारलाई अल्लाहले हलाल बनाएको छ र ब्याजलाई हराम। जुन मानिसले आफ्नो छेउ अल्लाहको निर्देशन पुगेपछि ब्याज लिन त्याग दियो भने जे जति भइसकेको छ त्यसको माफी पाउने छ र त्यसको निर्णय अल्लाहले गर्नेछ। र यदि फेरि ब्याज लिन थाल्यो भने त्यस्ता मानिसहरू नारकीय हुनेछन् र सधैँ नरकमा रहनेछन्। सुरत नम्बर 2 को आयत नम्बर 276। अल्लाहले ब्याजलाई खतम गर्दछ र दानमा वृद्धि गर्दछ र अल्लाहले कुनै कृतघ्न र पापीलाई प्रेम गर्दैन। सुरत नम्बर 2 को आयत नम्बर 277। निसन्देह जुन मानिसहरूले इमानका साथ सुन्नतको मुताबिक असल काम गर्दछन्, नमाज पढ्दछन् र जकात दिँदै गर्दछन्, तिनीले तिनका कर्महरूको फल अल्लाह कहाँ पाइनेछ र कियामतको दिन तिनलाई न कुनै भय हुनेछ न तिनीहरू दुखी हुनेछन्। सुरत नम्बर 2 को आयत नम्बर 278। हे मोमिनहरू, अल्लाहसित डर र जति ब्याज बाँकी रहेको डर र जति ब्याज बाँकी रहेको छ त्यसलाई छाडिदेऊ यदि तिमी इमानवाला छौ। सुरत नम्बर 2 को आयत नम्बर 279। र यदि यस्तो गर्दैनौ भने त अल्लाह र उसको रसुलसँग युद्धको लागि तयार भइहाल। यो यदि पश्चाताप गर्छौ भने तिमी आफ्नो वास्तविक रकमको हकदार छौ। न तिमी अत्याचार गर न त तिमीमाथि अत्याचार गरियोस्। सुरत नम्बर 2 को आयत नम्बर 280। यदि कठिनाइमा छ भने उसलाई तिर्न सजिलो नहुन्जेलसम्मको लागि समय देऊ, तर यदि तिमीले त्यसलाई दानको रूपमा मिनाहा गरिदिन्छौ भने तिम्रो निम्ति सबभन्दा राम्रो हुन्छ, यदि यो कुरा तिमी बुझ्दछौ भने। सुरत नम्बर 2 को आयत नम्बर 281। र त्यस दिनसँग डर जबकि अल्लाहको अगाडि फर्केर जानेछौ र प्रत्येक मानिसले आफ्नो कर्महरूको प्रतिफल प्राप्त गर्नेछ र तिनीहरूमाथि अन्याय हुने छैन। सुरत नम्बर 2 को आयत नम्बर 282। हे मोमिनहरू, जब तिमीले आपसमा कुनै निश्चित अवधिको लागि ऋणको लागि ऋणको लेनदेन व्यापार व्यवहार गर्दछौ भने त्यसलाई लेखाइराख र लेख्नेले तिमीहरू मध्ये कसैको अहित हुने गरी नलेखोस्, बरु न्यायपूर्वक पूर्ण तरिकाले लेखोस्। साथै त्यसले लेख्न अस्वीकार पनि नगरोस् र दस्तावेज लेखिहालोस्, किनभने उसलाई अल्लाहले लेख्न सिकाएको छ र जुन मानिसले ऋण लिन्छ त्यसैले दस्तावेजको लेखतको बेहोरा भनेर लेखाओस् र अल्लाहसँग जो कि उसको स्वामी हो डरोस् र ऋणको रकमबाट केही घटाएर नलेखाओस्। र यदि ऋण लिने मान्छे मन्न वृद्धि वा निर्वहल वृद्ध होस् अथवा बेहोरा लेखाउने योग्यता छैन भने योग्यता छैन भएको अवस्थामा जुन त्यसको उत्तराधिकारी होस् त्यसले न्यायपूर्वक ढङ्गले मजुन भने उसको तर्फबाट लेखाइदेओस् र दुई पुरुषलाई साक्षी राख। सुरत नम्बर 2 को 82 नै रहेछ। यदि दुई पुरुष छैनन् भने एउटा पुरुष र दुईटा स्त्री जसलाई तिमीले साक्षीको रूपमा रुचाउँछौ, जसबाट ती स्त्री मध्ये एउटीले बिर्सिएमा अर्कीले त्यसलाई सम्झाइहालोस्। र जब साक्षीहरूलाई साक्ष्यको निम्ति डाकिन्छन् तब जान अस्वीकार नगरून्। र ऋण जसको अवधि निश्चित छ, थोरै होस् अथवा धेरै, त्यसको दस्तावेज लेखाउनमा अल्छी नगर। यो कुरा अल्लाहको दृष्टिमा बडो न्यायपूर्वक छ र साक्ष्यको निम्ति पनि धेरै सही बाटो हो। यसबाट तिमीलाई कुनै प्रकारको सन्देह हुँदै छैन। तर हो, यदि तिमीले कुनै हातै हात व्यापार लिनेदिने गर्दछौ भने त्यस्ता व्यवहारको लेखत नगरे पनि तिमीमाथि कुनै दोष आउने छैन। र किनबेच गर्दा पनि साक्षी राख्ने गर। दस्तावेज लेख्ने र साक्षी हुनेहरूलाई कुनै प्रकारको हानि नपुर्याउनु। यदि तिमी यस्तो गर्दछौ भने यो तिम्रो निम्ति दुष्टतापूर्वक कर्म हुनेछ। र अल्लाहसँग डर र हेर कि अल्लाहले तिमीलाई तालिम दिइरहेको छ र अल्लाह प्रत्येक कुरा जान्दछ। सुरत नम्बर 2 को आयत नम्बर 283। र यदि तिमी यात्रामा छौ र दस्तावेज लेख्ने मान्छे उपलब्ध छैन भने कुनै कुरो धितोको रूपमा राख्ने गर्नु। यो यदि व्यवहार गर्नेहरू परस्परमा सन्तुष्ट छन् भने ऋण धितो बिना पनि दिनु र ऋण लिनेले ऋणदाताको नासो ऋणको रकम फिर्ता दिइहालोस् र अल्लाहसँग, जो कि उसको पालनकर्ता हो, डर मान्ने गरोस्। साक्ष्यलाई नलुकाउनु। जसले त्यसलाई लुकाउँछ उसको हृदय गुनाहगार पापी हुनेछ। अल्लाह तिम्रा सम्पूर्ण क्रियाकलापहरू जान्दछ। सुरत नम्बर 2 को आयत नम्बर 284। जे जति आकाशहरू र जे जमिनमा छन् सबै अल्लाहकै सम्पत्ति हुन्। तिमीले आफ्नो मनभित्रका कुरा प्रकट गरे वा लुकाए पनि अल्लाहले तिमीसँग त्यसको हिसाब लिनेछ। अनि उसले जसलाई चाहन्छ क्षमा प्रदान गर्दछ र जसलाई चाहन्छ दण्ड दिन्छ र प्रत्येक कुरामाथि अल्लाहको शासन छ। सुरत नम्बर 2 को आयत नम्बर 285। हाम्रा रसुलले त्यस कुरामा इमान ल्याउनु भयो जुन उनीमाथि अल्लाहको तर्फबाट उतारियो र तिमी मोमिनहरूले पनि इमान ल्याए। यिनीहरू सबै अल्लाह, उसका फरिस्ताहरू, उसका किताबहरू र उसका पैगम्बरहरूमाथि इमान ल्याए। हामी उसका पैगम्बरहरूमध्ये कसैको बीच भेदभावको व्यवहार गर्दैनौँ। उनीहरूले भने कि हामीले सुन्यौँ र मान्यौँ, हामीले क्षमाको लागि प्रार्थना गर्दछौँ। हे पालनकर्ता, र तिमी छेउ नै फर्केर जानु छ। सुरत नम्बर 2 को आयत नम्बर 286। अल्लाहले सबैलाई उसको शक्तिभन्दा बढी कष्ट दिँदैन। जुन नेकीको काम उसले गर्दछ त्यसको प्रतिफल पाउँछ र जो पाप कर्म गर्दछ त्यसको परिणाम भोग्नेछ। हे हाम्रा रब, यदि हामीबाट कुनै भूल वा त्रुटि भएको भए हामीलाई दोषी नठहराउनु। हे पालनकर्ता, हामीमाथि त्यस्तो भार नराख्नु जस्तो कि तिमीले हामीभन्दा अगाडिका मानिसहरूमाथि राखेका थियौ। हे हाम्रो रब, जुन भार बोक्न सक्ने क्षमता हामीमा छैन त्यस्तो भारी हामीमाथि नराख्नु र हे हाम्रा रब, हाम्रो भूल त्रुटिको निम्ति हामीलाई क्षमा गर र मुक्ति प्रदान गर र हामीमाथि दया गर। तिमी नै हाम्रो स्वामी हौ र हामीलाई काफिरहरूमाथि विजय प्रदान गर। सुरत नम्बर 2 को सिकियो। अब इन्शाअल्लाह सुरत नम्बर 3 मा हामी सुरु गर्दैछौँ। सुरत नम्बर 3 आले इमरानको सुरतुल आले इमरान मदनी हो। यसमा 200 आयतवटा छन् आयतहरू र 20 रुकु छन्। सुरु गर्दछु अल्लाहको नामबाट जो अत्यन्त दयालु र कृपालु छ। बिस्मिल्लाहिर्रहमानिर्रहीम। सुरत नम्बर 2 आयत नम्बर 1। अलिफ लाम मिम। सुरत नम्बर 3 आयत नम्बर 2।
अल्लाह नै वास्तविक सत्य पूजनीय छ, उस बाहेक अरू कोही पूज्य छैन, जो सधैँ रहने र सबैको रक्षक हो। सुरत नम्बर 3 को आयत नम्बर 3। उसले हे मोहम्मद सल्लल्लाहु अलैहि वसल्लम तपाईमाथि सत्यताको साथ ग्रन्थ कुरान उतार्यो, जसले कि आफूभन्दा पहिलाका किताबहरूको पुष्टि गर्दछ र उसैले तौरात र इन्जिल उतार्यो। सुरत नम्बर 3 को आयत नम्बर 4। यसभन्दा पहिला मानिसहरूको मार्गदर्शनको निम्ति पहिला तौरात र इन्जिल र पछि कुरान पनि उसैले उतार्यो। जुन मानिसहरू अल्लाहका आयतहरू झुटो ठान्दछन् तिनलाई कठोर सजाय हुनेछ। अल्लाह सर्वशक्तिमान र बदला दिनेवाला छ। सुरत नम्बर 3 आयत नम्बर 5। निसन्देह अल्लाहबाट पृथ्वी पुष्टि र आकाशको कुनै वस्तु लुकेको छैन। सुरत नम्बर 3 को आयत नम्बर 6। उसले आमाको गर्भमा जस्तो चाहन्छ तिम्रा रूपहरू बनाउँछ र सर्वशक्तिमान र बुद्धिमत्ता सम्पन्न छ। उस बाहेक वास्तवमा अरू कोही पूजाको योग्य छैन। सुरत नम्बर 3 आयत नम्बर 7। अल्लाहले नै तिमीलाई किताब प्रदान गर्यो जसका केही आधारभूत आयत छन्, केही वास्तविक किताब हो र केही सामान्य प्रकृतिका छन्। अनि जसको हृदयमा कुटिलता हुन्छ तिनले फसाद गर्ने मनसाय र गलत व्याख्याको नियतले तिनै सामान्य आयतका पछाडि लागिपर्दछन्, तर त्यसको वास्तविक अर्थ अल्लाह बाहेक अरू कसैलाई थाहा छैन। जुन मानिसहरू ठोस र गहिरो ज्ञान राख्दछन् तिनीहरू भन्दछन् कि हामीले उनीमाथि आस्था राखिसकेका छौँ, यी सबै हाम्रा पालनकर्ताबाट हुन्। नसिहत त बुझ्नेले मात्र ग्रहण गर्दछन्। सुरत नम्बर 3 को आयत नम्बर 8। हे हाम्रा रब, तिमीले हामीलाई सही मार्ग निर्देशन प्रदान गरिसकेपछि त्यस उपरान्त हाम्रो हृदयमा विकृति उत्पन्न नगर र हामीलाई आफू कहाँबाट कृपा प्रदान गर। निसन्देह तिमी नै परमदानी हौ। सुरत नम्बर 3 को आयत नम्बर 9। हे पालनकर्ता, तिमीले निसन्देह त्यस दिन जसको आगमनमा कुनै शङ्का छैन सबै मानिसहरूलाई भेला गराउने छौ। निसन्देह अल्लाह आफ्नो वाचा विपरीत गर्दैन। सुरत नम्बर 3 को आयत नम्बर 10। काफिरहरूलाई तिनको धन सम्पत्ति र तिनका सन्तानले अल्लाहको सजायबाट तिनलाई बचाउन सक्दैनन् र ती मानिसहरू नै नर्कको आगोका इन्धन हुनेछन्। सुरत नम्बर 3 को आयत नम्बर 11। यिनको अवस्था पनि आले फिरौन र तिनीभन्दा अगाडिका मानिसहरू जस्तो हुनेछ, जसले हाम्रो आयतहरूलाई झुट ठाने अनि अल्लाहले पनि तिनलाई तिनका गुनाहहरू गर्दा सजायको निम्ति समातिहाल्यो र अल्लाह कठोर सजाय दिनेवाला छ। सुरत नम्बर 3 को आयत नम्बर 12। हे पैगम्बर, काफिरहरूलाई भनिदिनुस् कि तिमीहरू छिटै पराजित हुनेछौ र अन्तिम दिन नर्कको बाटोमा जम्मा गरिनेछौ, जुन कि सधैँ नराम्रो ठाउँ हो। सुरत नम्बर 3 को आयत नम्बर 13। तिम्रा निम्ति दुई समूह जो कि बदरको युद्धको दिन आपसमा सङ्घर्ष भए अल्लाहको शक्तिको प्रतीक थियो। एक समूह थियो त्यो अल्लाहको मार्गमा युद्धरत थियो र दोस्रो समूह काफिरहरूको थियो, जसले तिनलाई आफ्ना आँखाले आफूभन्दा दोब्बर देखिराखेका थिए र अल्लाह आफ्नो तर्फबाट जसलाई चाहन्छ सहयोग पुर्याउँछ। निसन्देह यसमा आँखा भएकाहरूका लागि ठूलो पाठ छ। सुरत नम्बर 3 को आयत नम्बर 14। मानिसहरूमा तिनलाई मन पर्ने चिजहरूको माया समाविष्ट गरायो, अर्थात् सुवासिनीहरू, घोडाहरू र सुन चाँदीको खजाना र शानदार घोडाहरू र पशुहरू र खेतीपाती यी संसारिक जिन्दगीका सामान हुन् र हाम्रो तर्फ हाम्रो हुन् र राम्रो तल्कनी हुन् र राम्रो फर्कने ठाउँ त अल्लाह कहाँ नै छ। सुरत 3 को आयत नम्बर 15। हे पैगम्बर, तिनीहरूसित भनिदिनुस् कि के म तिमीलाई यस्तो कुरा बताऊँ जुन यी कुराहरू भन्दा धेरै राम्रो छ? धर्मपरायण मानिसहरूका निम्ति अल्लाह कहाँ स्वर्ग छ, जहाँ बगैँचाहरू छन्, जसमुनि नहरहरू बगिरहेका छन्, जहाँ तिनीहरू सधैँ बस्ने छन् र पवित्र स्वास्नीहरू छन् र अल्लाहको प्रसन्नता छ। अल्लाह आफ्ना असल भक्तहरूलाई देखिरहेको छ। सुरत 3 को आयत नम्बर 16। जो अल्लाहसित बिन्ती गर्दछन् कि हे पालनकर्ता, हामीले इमान ल्यायौँ, तसर्थ हाम्रो त्रुटिहरू क्षमा गर र नर्कको यातनाबाट बचाऊ। सुरत नम्बर 3 को आयत नम्बर 17। यी त्यस्ता मानिसहरू हुन् जसले धैर्य राख्दछन् र सत्य बोल्दछन् र आज्ञा पालन हुन् र अल्लाहको मार्गमा सम्पत्ति दान गर्दछन् र प्रातःकालमा आफ्ना भूल त्रुटिका लागि क्षमायाचना गर्दछन्। सुरत नम्बर 3 को आयत नम्बर 18। अल्लाह, फरिस्ताहरू र ज्ञानीहरूले यस कुराको गवाही दिन्छन् कि अल्लाह बाहेक अरू कोही सत्य पूजा योग्य छैन, उही न्याय कायम राख्नेवाला हो। यस्तो सर्वशक्तिमान र सर्वबुद्धि सम्पन्न बाहेक अरू कोही आराधना योग्य छैन। अरू कोही आराधना योग्य छैन। सुरत नम्बर 3 को आयत नम्बर 19। निसन्देह अल्लाहको नजिक इस्लाम नै राम्रो धर्म हो र अहिले किताबले ज्ञान प्राप्त गरिसकेपछि आपसी रिस रागको कारण विरोध गरेका हुन् र जुन मानिसले अल्लाहका आयतहरूलाई मानेनन्, अल्लाहले उसको शीघ्र हिसाब लिनेछ। सुरत नम्बर 3 को आयत नम्बर 20। हे पैगम्बर, तै पनि यदि यी मानिसहरू तपाईसँग वादविवाद गर्दछन् भने भनिदिनुहोस्, म र मेरा अनुयायीहरूले सम्पूर्ण रूपमा अल्लाहमा समर्पित भइसकेका छौँ र किताबवाला र अनपढहरूसित भनिदिनुहोस् कि के तिमीहरूले पनि इस्लाम मान्दछौ? यदि तिनीहरू पनि अनुयायी बन्दछन् भने निसन्देह मार्गदर्शन प्राप्त गर्नेछन् र यदि मान्दैनन् भने तपाईको काम मात्र अल्लाहको सन्देश पुर्याइदिने हो। अल्लाह आफ्ना भक्तहरूलाई राम्ररी देखिराखेको छ। सुरत नम्बर 3 को आयत नम्बर 21। जुन मानिसहरू अल्लाहका आयतहरू मान्दैनन् र अल्लाहका सन्देशवाहकहरूलाई अनाधिकार मारिदिन्छन् र जसले न्यायका कुरा गर्नेहरूलाई पनि मारिदिन्छन् त हे नबी, तिनलाई कष्टपूर्वक सजायको सन्देश सुनाइदिनु। सुरत नम्बर 3 को आयत नम्बर 22। यिनी यस्ता मानिसहरू हुन् जसका कर्महरू यस लोक र परलोक दुवैका लागि निरर्थक छन् र तिनीहरूलाई सहायता गर्ने कोही हुने छैन। सुरत नम्बर 3 को आयत नम्बर 23। के तिमीले तिनलाई देखेनौ जसलाई किताब तौरातको केही भाग दिएको छ र तिनीहरूको आपसी फैसलाको लागि अल्लाहको किताबतिर बोलाइनेछ। तैपनि तिनीहरूमध्ये एउटा समूहले अस्वीकार गरी अर्कैतिर मुख फर्काइहाल्छ। सुरत नम्बर 3 को आयत नम्बर 24। यसको कारण तिनीहरूको यो भनाइ छ कि नर्कको आगोले हामीलाई केही दिन बाहेक बढी पोल्न सक्ने छैन र यिनको यो मिथ्या कुराले यिनीहरूलाई धर्मको बारेमा भ्रममा राखेको छ। सुरत नम्बर 3 को आयत नम्बर 25। अनि त्यस बेला के अवस्था हुनेछ जब हामीले तिनलाई एकत्रित गर्नेछौँ, जसको आगमनमा कुनै शङ्का छैन र प्रत्येक व्यक्तिले गरेको आफ्ना कर्महरूको पूर्ण प्रतिफल पाउनेछ र तिनीहरूप्रति केही पनि अत्याचार गरिने छैन। सुरत नम्बर 3 को आयत नम्बर 26। तिमी भन कि हे अल्लाह, हे ब्रह्माण्डको स्वामी, तिमीले जसलाई चाहन्छौ राजसत्ता प्रदान गर्दछौ र जसबाट चाहन्छौ उसको सत्ता खोसिहाल्छौ र जसलाई इच्छा गर्दछौ मार्गदर्शन इच्छा गर्दछौ मर्यादित बनाउँछौ र जसलाई चाहन्छौ उसलाई अपमानित गर्छौ। तिम्रो हातमा प्रत्येक किसिमका भलाइ छन्। निसन्देह तिमी प्रत्येक कुराको लागि सर्वशक्ति सम्पन्न छौ। सुरत नम्बर 3 को आयत नम्बर 27। तिमीले नै रातिलाई दिनमा प्रवेश गराउँछौ र दिनलाई रातिमा प्रवेश गराउँछौ। तिमीले नै निष्प्राणमा प्राण हाल्दछौ र तिमी नै प्राणवानबाट प्राणहीन बनाउँछौ र तिमीले नै जसलाई चाहन्छौ अत्याधिक जीविका प्रदान गर्दछौ। सुरत नम्बर 3 को आयत नम्बर 28। मोमिनहरूले इमानवाला बाहेक अनास्थावानहरूलाई मित्र बनाउनु हुँदैन र कसैले यस्तो गर्दछ भने त्यसको अल्लाहसँग कुनै सम्बन्ध हुँदैन र त्यस अवस्था बाहेक जब कि तिमीले आफूलाई त्यस नोक्सानबाट बचाउन चाहन्छौ र अल्लाहले तिमीलाई आफ्नो डर देखाइरहेछ र अल्लाहतिरै नै फर्केर जानु छ। सुरत नम्बर 3 को आयत नम्बर 29। हे पैगम्बर, भनिदिनुस् कि तिमीले कुनै कुरा आफ्नो छातीभित्र लुकाई राख वा प्रकट गर, अल्लाहलाई थाहा छ। जे आकाश र पृथ्वीमा छ सबैको बारेमा उसलाई थाहा छ र हरेक कुरा अल्लाहको अधीनमा छ। सुरत नम्बर 3 को आयत नम्बर 30। जुन दिन प्रत्येक व्यक्ति आफ्ना सत्कर्मको र आफ्नो दुष्कर्मको फल आफ्नो अगाडि पाउनेछ, तब उसले कामना गर्नेछ कि उसको र उसका पाप कर्महरू दुई धेरै भइदिए हुन्थ्यो। अल्लाह तिमीलाई आफ्नो डर देखाइरहेको छ र अल्लाह आफ्ना भक्तहरूप्रति अत्यन्त दयालु छ। सुरत नम्बर 2 को आयत नम्बर 31। हे पैगम्बर, मानिसहरूसित भनिदिनुस् कि यदि तिमी अल्लाहलाई प्रेम गर्दछौ भने मेरो अनुसरण गर, अल्लाहले तिमीलाई प्रेम गर्नेछ र तिम्रा पापहरूलाई क्षमा गरिदिनेछ र अल्लाह अत्यन्त क्षमा दान गर्ने र दयालु छ। सुरत नम्बर 3 को आयत नम्बर 32। भनिदिनुस् कि अल्लाह र रसुलको आदेश पालन गर, यदि मान्दैनौ भने अल्लाहले पनि काफिरहरूलाई प्रेम गर्दैन। सुरत नम्बर 3 को आयत नम्बर 33। निसन्देह अल्लाहले आदम अलैहिस्सलाम, नुह अलैहिस्सलाम, इब्राहिम अलैहिस्सलामको वंश र इमरानको वंशलाई सम्पूर्ण संसारका मानिसहरू मध्येबाट रोजिसके। सुरत नम्बर 3 को आयत नम्बर 34। तिनी आपसमा एक अर्काको वंशबाट छन् र अल्लाह सुन्दछ र जान्दछ। सुरत नम्बर 3 को आयत नम्बर 35। स्मरणीय छ जब इब्राहिमको स्वास्नीले भनिन् कि हे पालनकर्ता, जुन शिशु मेरो गर्भमा छ त्यसलाई म तिम्रो नाममा आजाद गर्दछु, त्यसलाई तिमी मेरो तर्फबाट स्वीकार गर, निश्चय नै तिमी सबै सुन्ने र सबै जान्नेवाला हौ। सुरत नम्बर 3 को आयत नम्बर 36। जब तिनले छोरी जन्माइन् त तिनले भन्न थालिन् कि हे पालनकर्ता, मैले त छोरी पाएकी छु र जे जन्माएको थियो त्यो अल्लाहलाई थाहा नै छ र छोरी छोड हुन सक्दैनथ्यो, जस्तो मैले उसको नाम मरियम राखेको छु र मैले उसलाई र उसको सन्तानलाई उत्तरकृत शैतानबाट मुक्त राख्न तिम्रो शरणमा दिन्छु। सुरत नम्बर 3 को आयत नम्बर 37। त प्रभुले त्यसलाई सहर्ष स्वीकार गर्यो र त्यसलाई राम्री हेरचाह प्रदान गर्यो र जकरिया अलैहिस्सलामलाई उसको हेरचाह गर्नेवाला बनायो। जकरिया अलैहिस्सलाम जतिखेर पनि उसको कोठाभित्र जान्थे, पासमा खाना पाउँदथे। उनले मरियमसँग सोध्ने गर्दथे कि मरियम, यो खाना तिम्रो पासमा कहाँबाट आउँछ? उनी भन्थिन् अल्लाह कहाँबाट आउँछ। निसन्देह जसलाई अल्लाह चाहन्छ प्रशस्त रोजी प्रदान गर्दछ। सुरत नम्बर 3 को आयत नम्बर 38। सबैले यसै बेला जकरिया अलैहिस्सलामले आफ्ना प्रभुसित प्रार्थना गरे कि हे मेरो पालनकर्ता, मलाई आफ्नो तर्फबाट पवित्र पुत्र प्रदान गर, निसन्देह तिमी प्रार्थना सुन्नेवाला हौ। सुरत नम्बर 3 को आयत नम्बर 39। उनी अझै कोठामा उभि नमाज पढिराखेका थिए कि ढोकामा यत्तिकैमा फरिस्ताहरूले उहाँलाई आवाज दिए कि जकरिया अल्लाहले तिमीलाई यहाँ जकरियाले तिमीलाई याहयाको निश्चित शुभ सन्देश दिन्छ, जसले कि अल्लाहको वचनलाई प्रमाणित गर्नेछ र नायक हुनेछ र लिप्सा मुक्त अल्लाहको नबी अनि अति निष्ठावान मानिस हुनेछ। सुरत नम्बर 3 को आयत नम्बर 40। जकरियाले भने, हे पालनकर्ता, मलाई पुत्र प्राप्ति कसरी हुन्छ जबकि म धेरै बुढो भइसकेको छु र मेरो स्वास्नी बाँझो छिन्। अल्लाहको आदेश भयो जस्तै प्रकारले अल्लाहले जे चाहन्छ गर्दछ। सुरत नम्बर 3 को आयत नम्बर 41। जकरिया अलैहिस्सलामले भने, परवरदिगार, मेरो लागि उसको कुनै निशानी निर्धारित गर। अल्लाहले भन्यो, निशानी यो हो कि तिमी मानिसहरूसित 3 दिनसम्म संकेत बाहेक कुरा गर्न सक्दैनौ। ती दिनहरूमा तिमी बढीभन्दा बढी आफ्नो प्रभुको स्मरण गर र बिहान बेलुका उसैको नाम लिने गर। सुरत नम्बर 3 को आयत नम्बर 42। र जब दूतहरूले मरियमसित भने कि मरियम, अल्लाहले तिमीलाई रोजेको छ र पवित्र बनाएको छ र संसारका सबै नारीहरू मध्येबाट तिमीलाई रोजेको छ। सुरत नम्बर 3 को आयत नम्बर 43। हे मरियम, तिमीले आफ्नो परवरदिगारको आदेश पालन गर्नु र सजदा गर्नु र रुकू गर्नेहरूसँग रुकू गर। सुरत नम्बर 3 को आयत नम्बर 44। यी कुराहरू दृश्यमा भएका समाचारहरू मध्येका हुन्, जसलाई हामीले तिम्रो छेउमा उही कुरानका आयतको माध्यमबाट पढाउँछौँ। र तिमी उनीहरू बीच थिएनौ जब तिनीहरूले आफ्ना कलमहरू हालिराखेका थिए कि मरियमलाई कसले पाल्नेछ, र त्यस बेला पनि तिमीहरू बीच थिएनौ जबकि तिनीहरू आपसमा झगडा गरिराखेका थिए। सुरत नम्बर 3 को आयत नम्बर 45। जब दूतहरूले भने कि मरियम अलैहिस्सलाम, मरियम, अल्लाहले तिमीलाई आफ्नो एउटा शब्दद्वारा पुत्रको शुभ समाचार दिन्छ जसको नाम मरियम, जसको नाम मसीह प्रख्यात ईसा बिन मरियम हुनेछ। संसार र आखिरतमा मर्यादित र मेरो विशिष्टहरूमध्ये एउटा हुनेछ। सुरत नम्बर 3 को आयत नम्बर 46। उसले आमाको आँखामा हुर्केको अवस्थामा र ठुलो भएपछि दुवै अवस्थाहरूमा मानिसहरूसित कुरा गर्नेछ र ऊ सदाचारीहरूमध्येबाट हुनेछ। सुरत नम्बर 3 को आयत नम्बर 47। मरियमले भनिन्, हे परमेश्वर, मलाई पुत्र प्राप्ति कसरी हुन्छ जबकि कुनै मनुष्य मलाई स्पर्शसम्म पनि गरेको छैन। फरिस्ताले भने कि अल्लाहले त्यस्तै जे चाहन्छ पैदा गर्दछ। जब त्यसले कुनै काम गर्न चाहन्छ त त्यसको हुकुम गर्दछ कि भइहाल, अनि त्यो भइहाल्छ। सुरत नम्बर 3 को आयत नम्बर 48। अल्लाहले उसलाई लेख्न, पढ्न र बुद्धि प्रदान गर्नेछ र तौरात र इन्जिल सिकाउनेछ। सुरत नम्बर 3 को आयत नम्बर 49। र ऊ बनी इसराइलको तिर पैगम्बर भएर जानेछ भने भन्नेछन् कि म तिमीहरू छेउ तिम्रो प्रभुको तर्फबाट निशानी लिएर आएको छु, त्यो के भने तिम्रो अगाडि माटोको पन्छीको रूपमा आकार बनाउँछु, फेरि त्यसमा फुक्छु त त्यो अल्लाहको आदेशले साँच्चै पन्छी भइहाल्छ र अल्लाहको आदेशले म जन्मैदेखिको अन्धो र महारोगीलाई स्वस्थ पारिदिन्छु र मुर्दामा प्राण हालिदिन्छु र जे जति तिमी खान्छौ र जे जति आफ्ना घरहरूमा थुपारेर राखेका छौ सबै तिमीलाई बताइदिन्छु। यदि तिमी इमान ल्याएको भए यी कुराहरूमा तिम्रा निम्ति अल्लाहको मार्गदर्शन निशानी छ। सुरत नम्बर 3 को आयत नम्बर 50। र म त्यसलाई पुष्टि गर्दछु जुन मेरो अगाडि तौरात छ र यस कारणले पनि म आएको छु कि केही कुराहरू जुन कि तिम्रो निम्ति वर्जित थिए तिनलाई ग्रहण हलाल बनाइदिउँ र म त तिम्रो पालनकर्ताको तर्फबाट तिम्रो लागि निशानी लिएर आएको छु। यसर्थ तिमी अल्लाहसित डर मान र मैले भनेको मान। सुरत नम्बर 3 को आयत नम्बर 51। कुनै सन्देह छैन कि अल्लाह नै मेरो र तिम्रो प्रभु हो, त्यसैले तिमी सबै उसैको उपासना गर, यही नै सत्य मार्ग हो। सुरत नम्बर 3 को आयत नम्बर 52। तर जब ईसा अलैहिस्सलामले उनीहरूको अनास्था सूचक नियतको अनुभव गर्नुभयो त भन्न थाले कि अल्लाहको मार्गमा मेरो सहायता गर्ने को को छन्? हवारीहरूले जवाब दिए कि हामी अल्लाहको मार्गको पक्षधर हौँ, हामी अल्लाहमाथि आस्था राख्यौँ र तपाईँ साक्षी हुनु कि हामी आदेश पालन गर्नेवाला हौँ। सुरत नम्बर 3 को आयत नम्बर 53। हे हाम्रो पालनकर्ता पूजनीय, हामीले तिमीले नाजिल गरेको किताबमाथि पूर्ण विश्वास गर्दछौँ र तिम्रो पैगम्बरका अनुयायी बनिसकेका छौँ, तसर्थ हामीलाई साक्षी दिनेहरूमा लेखिहाल। सुरत नम्बर 3 को आयत नम्बर 54। तिनीहरूले षड्यन्त्रपूर्वक योजना बनाए र अल्लाहले पनि त्यसबाट बचाउने योजना बनायो र अल्लाह सबैभन्दा राम्रो योजनाकार हो। सुरत नम्बर 3 को 55 नम्बर आयत। जब अल्लाहबाट आदेश भयो कि ईसा, मैले तिम्रो संसारमा रहने अवधि पूरा गरी तिमीलाई आफूतिर उठाउने र तिमीलाई काफिरहरूबाट पवित्र गर्नेछु र तिम्रो अनुसरण गर्नेहरूलाई काफिरहरू भन्दा शक्तिशाली बनाउने छु कयामतको दिनसम्म, अनि तिमी सबै म छेउ फर्केर आउनेछौ। त जुन कुरामा तिमीहरू विवाद गर्दथ्यौ त्यस दिन त्यसको निर्णय मैले नै गर्नेछु। सुरत नम्बर 3 को आयत नम्बर 56। फेरि अनास्थावानहरूलाई संसार र आखिरत दुवैमा कठोर सजाय दिनेछु र तिनको कोही सहायक हुँदैन। सुरत नम्बर 3 को आयत नम्बर 57। र जसले इमान ल्याए र सत्कर्म गरिराखे तिनलाई अल्लाह पूर्ण रूपले त्यसको प्रतिफल प्रदान गर्नेछ र अल्लाहले अन्याय गर्नेहरूलाई प्रेम गर्दैन। सुरत नम्बर 3 को आयत नम्बर 58। हे मुहम्मद सल्लल्लाहु अलैहि वसल्लम, यो जुन हामीले तिम्रो सामु पढ्दैछौँ आयतहरू हुन् र बुद्धिमत्तापूर्वक पूर्ण निर्देशनहरू हुन्। सुरत नम्बर 3 को आयत नम्बर 59। ईसा अलैहिस्सलामको हाल अल्लाह छेउ आदम अलैहिस्सलामको जस्तै छ, जसलाई माटोले तयार गरी आदेश गरे कि भइहाल अनि ऊ मानव भइहाल्यो। सुरत नम्बर 3 को आयत नम्बर 60। तिम्रो पालनकर्ताबाट सत्य यही नै हो, तसर्थ खबरदार तिमी कहिल्यै शङ्का गर्नेहरू मध्येको नहुनु। सुरत नम्बर 3 को आयत नम्बर 61। यसकारण जुन मानिसले तपाईनिर सत्य कुरा आइगएपछि पनि तपाईसित विवाद गर्दछ त तपाईले तिनीसित भन्नु कि आऊ हामी र तिमी आआफ्ना छोराहरू र सुवासिनीहरूलाई पनि र हामी आफै पनि आऊँ अनि दुवै समूहले प्रार्थना गरौँ र झुठाहरूमाथि अल्लाहको धिक्कार भनौँ। सुरत नम्बर 3 को आयत नम्बर 62। निश्चय नै यी भनाइहरू नै सत्य हुन् र अल्लाह बाहेक अरू कोही पूजा योग्य छैन। निसन्देह अल्लाह सामर्थ्यपूर्ण र कौशल सम्पन्न छ। सुरत नम्बर 3 को आयत नम्बर 63। तापनि यदि तिनीहरूले स्वीकार गर्दैनन् त अल्लाह पनि उत्पातीहरूलाई राम्ररी जान्दछ। सुरत नम्बर 3 को आयत नम्बर 64। भनिदिनुस् कि हे अहले किताब, यस्तो यस्तो कुरा तर्फ आउनु जुन हाम्रो र तिम्रो बीचमा एउटै जस्तो छ, त्यो यो हो कि अल्लाह बाहेक अरू कसैलाई हामी पूजा नगरौँ र उससँग अरूको साझेदारी नठहराउँ र अल्लाह बाहेक हामी मध्ये कसैलाई प्रभु नबनाऊँ। यदि यिनीहरू मान्दैनन् भने भनिदिनुस् कि तिमी साक्षी हौ कि हामी मुसलमान हौँ। सुरत नम्बर 3 को आयत नम्बर 65। हे अहले किताब, तिमीहरू इब्राहिमको बारेमा आपसमा किन झगडा गर्दछौ, जबकि तौरात र इन्जिल उनी भन्दा पछाडि आएको हो? के तिमी फेरि पनि बुझ्दैनौ? सुरत नम्बर 3 को आयत नम्बर 66। हेर, यस्तो कुरामा तिमीहरूले झगडा गरिसक्यौ जसको बारेमा तिमीलाई ज्ञान थियो, तर फेरि यस्ता कुरामा किन झगडा गर्दछौ जसको सम्बन्धमा तिमीलाई केही पनि ज्ञान छैन? अल्लाहलाई थाहा छ र तिमीलाई थाहा छैन। सुरत नम्बर 3 को आयत नम्बर 67। इब्राहिम अलैहिस्सलाम न त यहुदी थिए न इस्राइल, बरु सबैबाट अलग एक सच्चा मुसलमान थिए र मुशरिकहरू मध्येका थिएनन्। सुरत नम्बर 3 को आयत नम्बर 68। इब्राहिम अलैहिस्सलाम सबभन्दा नजिकका सम्बन्ध राख्ने ती मानिसहरू हुन् जो उनका अनुयायी भए र यिनी पैगम्बर मुहम्मद सल्लल्लाहु अलैहि वसल्लम र ती मानिसहरू जसले कि आस्था राखेका हुन्। अल्लाह नै मोमिनहरूको प्रभु र सहारा हो। सुरत नम्बर 3 को आयत नम्बर 59। हे इस्राइल, हे इस्लामका अनुयायीहरू, अहले किताबको एक समूह तिमीलाई असल पथबाट विचलित गराउन चाहन्छ, तर तिनीहरूले वास्तवमा आफैलाई पथ विचलित गराइरहेका छन्, तर बुझ्दैनन्। सुरत नम्बर 3 को आयत नम्बर 70। हे अहले किताब, तिमीहरू गवाह भए पनि अल्लाहका आयतहरू किन इन्कार गरिरहेका छौ? सुरत नम्बर 3 को आयत नम्बर 71। हे अहले किताब, जान्दा जान्दै पनि तिमीले सत्यलाई असत्यसँग किन घुटमुट गरिराखेका छौ र त्यस सत्यलाई किन लुकाउँछौ? सुरत नम्बर 3 को आयत नम्बर 72। र अहले किताबको एउटा समूहले एक अर्कासित भन्यो कि जुन पुस्तक मोमिनहरूको निम्ति उतारिएको हो त्यसमाथि दिनको प्रारम्भमा विश्वास गर्दै गर, साँझ पर्दा इन्कार गर्दै गर, जसले गर्दा तिनीहरू पनि इस्लामबाट विमुख भइहालुन्। सुरत नम्बर 3 को आयत नम्बर 73। र आफ्नो धर्मका अनुयायीहरू बाहेक अरू कसैको विश्वास नगर्नु। हे पैगम्बर, भनिदिनुस् कि पथ प्रदर्शन न त सन्देह अल्लाहको पथ प्रदर्शन नै हो। तिनीहरू यो पनि भन्दछन् कि यसमा पनि विश्वास नगर्नु कि जुन कुरो तिमीलाई प्रदान गरिएको हो त्यस्तो बरु कसैलाई प्रदान गरिन्छ वा तिनीहरूले तिमीसँग अल्लाहको अगाडि झगडा गर्नेछन्। यो पनि भनिदिनुस् कि बुजुर्गी त अल्लाहको हातमा छ, जसले जसलाई चाहन्छ प्रदान गर्दछ र अल्लाह सर्वव्यापी र सर्वज्ञ छ। सुरत नम्बर 3 को आयत नम्बर 74। उसले आफ्नो कृपाबाट जसलाई चाहन्छ विशिष्ट स्थान प्रदान गर्दछ र अल्लाह ठूलो कृपाको स्वामी हो। सुरत नम्बर 3 को आयत नम्बर 75। अहले किताब मध्ये कोही त यस्ता छन् कि यदि तिमीले उनलाई प्रशस्त धनराशि नासो स्वरूपमा राख्न दिन्छौ भने उनले तिमीलाई त्यो फिर्ता गरिदिन्छन् र केही यस्ता छन् कि उनीलाई एक दिनार पनि नासो राख्न दिन्छौ भने फिर्ता गर्दैनन्, जबसम्म तिमीले उनको टाउकोमै बसी फिर्ता गर्न आग्रह गर्दैनौ। यो यस कारणले कि तिनीहरूले भन्दछन् कि अनपढहरूको सम्बन्धमा हाम्रो कुनै सोधपुछ हुने छैन। यिनीहरूले जान्दा जान्दै अल्लाहको विरोधमा झुठा कुरा गर्दछन्। सुरत नम्बर 3 को आयत नम्बर 76। हो, जुन मानिसहरूले आफूले गरेको करार पूरा गर्दछ र अल्लाहसँग डराउँछ भने अवश्य अल्लाह इमानदारहरूसँग प्रेम गर्दछ। सुरत नम्बर 3 को आयत नम्बर 77। निसन्देह जुन मानिसहरूले अल्लाहसँगको आफ्नो प्रतिज्ञा र शपथ सस्तो मोलमा बेच्दछन्, त्यस्ताको लागि अन्तिम दिनमा कुनै भाग हुँदैन। अल्लाह तिनीहरूसित न त कुरो गर्नेछ न त कियामतका दिन तिनीहरूतिर हेर्नेछ र न त तिनलाई पवित्र पार्नेछ र तिनलाई कष्टदायक सजाय हुनेछ। सुरत नम्बर 3 को आयत नम्बर 78। विश्वास गर, यिनीहरूमध्ये एउटा समूह यस्तो पनि छ जसले कि किताब पढ्दा आफ्ना जिब्रो बटारेर पढ्दछ, ताकि तिमीलाई आभास होस् कि तिनीहरूले उतारेको किताब पढिरहेका छन्, तर वास्तवमा त्यो किताबबाट हुँदैन र भन्ने गर्दछन् कि त्यो अल्लाहबाट उतारिएको हो, तर त्यो अल्लाहबाट उतारिएको होइन र तिनीहरूले अल्लाहको विरोधमा जानाजानी असत्य बोल्दछन्। सुरत नम्बर 3 को आयत नम्बर 79। कुनै यस्तो मानिस जसलाई कि अल्लाहले किताब, तत्त्वज्ञान र नबुवत प्रदान गरेको छ, यो ठिक होइन कि उसले मानिसहरूलाई भनोस् कि अल्लाहलाई छोडेर मेरो भक्त भइहाल। बरु उसले के भन्ने छ कि तिमी सबै अल्लाहको भइहाल, यस कारण कि तिमीले उनीहरूलाई किताब सिकाउने गर्छौ र पढाउने गर्छौ। सुरत नम्बर 3 को आयत नम्बर 80। र कदापि हुन सक्दैन कि उसले फरिस्ता र पैगम्बरहरूलाई पूज्य बनाउने आदेश दियोस्। के तिमी मुसलमान भइसकेपछि पनि उसले तिमीलाई काफिर हुन आदेश दिनेछ? सुरत नम्बर 3 को आयत नम्बर 81। जब अल्लाहले पैगम्बरहरूसँग बाचा गरायो कि जे जति मैले तिमीलाई किताब र ज्ञान प्रदान गर्दछु अनि तिम्रो नजिकमा कुनै पैगम्बर आउँछ जसले तिम्रो किताबको पुष्टि गर्दछ त तिमीले अवश्य नै त्यसमाथि विश्वास गर्नुपर्दछ र उसको मद्दत गर्नुपर्नेछ। बाचा लिएपछि सोध्यो, के तिमीले वचन दियौ र यस वचनबद्धता दायबद्धतामा मलाई संरक्षणको रूपमा ठहरायो। तिनीहरूले भने, हो, हामीले बाचा गर्यौं। अल्लाहले भन्यो, तिमीहरू साक्षी भइराख र म पनि तिम्रो साथमा साक्षी रहनेछु। सुरत नम्बर 3 को आयत नम्बर 82। यसपछि पनि जो विमुख हुन्छन् तिनी पथभ्रष्ट अवज्ञाकारी हुन्। सुरत नम्बर 3 को आयत नम्बर 83। के तिनीहरू अल्लाहको धर्म बाहेक कुनै अरू धर्मको खोजीमा छन्, जब कि सबै आकाशहरू र पृथ्वीका सबै प्राणीहरू चाहँदा वा नचाहँदै अल्लाहको आज्ञाकारी हुन्छन् र सबै उसैतिर फर्काइनेछन्। सुरत नम्बर 3 को आयत नम्बर 84। हे मुहम्मद सल्लल्लाहु अलैहि हे मुहम्मद अलैहिस्सलाम, तपाईँ भनिदिनुहोस् कि हामीले अल्लाहमाथि ईमान ल्यायौँ र जुन किताब हामीलाई आकाशबाट उतारियो र जुन ग्रन्थ इब्राहिम अलैहिस्सलामलाई, इस्माइल अलैहिस्सलाम, इसहाक अलैहिस्सलाम, याकूब अलैहिस्सलाम र तिनका सन्ततिहरूलाई प्रदान गरियो र जुन किताबहरू मुसा अलैहिस्सलाम, ईसा अलैहिस्सलाम र अन्य नबीहरूलाई तिनका प्रभुको तर्फबाट प्रदान गरियो, ती सबैमाथि ईमान ल्यायौँ। हामी यी पैगम्बरहरू मध्ये कसैको बारेमा भेदभाव व्यवहार गर्दैनौँ र हामी एउटै अल्लाहको आज्ञाकारी हौँ। सुरत नम्बर 3 को आयत नम्बर 85। जुन मानिस इस्लाम बाहेक कुनै अन्य धर्मको खोजी गर्दछ भने उसको धर्म स्वीकार गरिने छैन र उसले आखिरतमा घाटामा पर्ने मध्येको हुनेछ। सुरत नम्बर 3 को आयत नम्बर 86। अल्लाहले त्यस्ता मानिसहरूलाई कसरी मार्गदर्शन गर्दछ जो आफूले ईमान ल्याएको र रसुलको सच्चाइको गवाही दिएको छ दिएर आफूसँग स्पष्ट प्रमाण आइसकेपछि पनि काफिर भइदिन्छ। अल्लाहले यस्ता अन्यायीहरूलाई मार्गदर्शन गर्दैन। सुरत नम्बर 3 को आयत नम्बर 87। ती मानिसहरूको सजाय यो हो कि तिनीमाथि अल्लाहको र काफिर अल्लाह र फरिस्ताहरूको सबै मानिसहरूको धिक्कार होस्। सुरत नम्बर 3 को आयत नम्बर 88। सधैँ धिक्कारमा नै रहने छन्। तिनीहरूको सजाय न त कम हुनेछ न त त्यसबाट उनीहरू छुटकारा पाउनेछन्। सुरत नम्बर 3 को आयत नम्बर 89। तर जसले त्यसपछि प्रायश्चित गरी आफ्नो अवस्था सुधार्दछन् भने अल्लाह क्षमा प्रदान गर्नेवाला दयावान छ। सुरत नम्बर 3 को आयत नम्बर 90। निसन्देह जुन मानिसहरूले ईमान ल्याएपछि काफिर भइहाले अनि अनास्थावान तर्फ बढ्दै गए, त्यस्ताको पश्चाताप कहिल्यै स्वीकार गरिने छैन र यी मानिसहरू नै पथभ्रष्ट हुन्। सुरत नम्बर 3 को आयत नम्बर 91। जुन मानिसहरू कि काफिर भए र कुफरकै अवस्थामा मरिहाले, तिनीहरू मध्ये यदि कसैले मुक्तिको लागि जमिन भरिको सुनै दिए पनि कहिल्यै स्वीकार गरिने छैन। यिनीहरू नै हुन् जसको लागि कष्टदायी सजाय हुनेछ र तिनको कसैले सहायता गर्ने छैन। यो आज हामीले सुरत नम्बर 2 को आयत नम्बर 53 देखि लिएर सुरत नम्बर 3 को 91 आयतसम्म पढ्यौँ। जम्मा हामीले आज 125 वटा आयत पढ्यौँ र यो कुरानको नेपाली जस्तो कुरान लेखेको हुन्छ अरबीमा, त्यो अरबीमा जस्तो लेखेको छ त्यसलाई ट्रान्सलेसन गरेर मात्रै हामीले यो पढेका हौँ। यसको तफसिल चाहिँ यो होइन। यो कुरानको 30 भाग मध्येमा एक भाग हो। यो तेस्रो भाग हामीले पढेका छौँ। देश विदेशमा जहाँ पनि रहनु भएको छ, मैले जस्तो यो पढेको छु, जस्तो लेखेको छ, मैले त्यस्तै नै पढेर यसमा भिडियोमा हाल्ने कोसिस गरेको छु। यो तेस्रो भागलाई मन पर्यो भने लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्। हस्त नमस्कार।